Hello everyone, welcome back to my channel again. सबैजनालाई मेरो च्यानलमा स्वागत गर्दछु अनि गुड मर्निङ पनि। र आज चाहिँ हो डे 2 एट पोखरा। हिजो चाहिँ मेरो ब्याट्री लो भएको कारणले भिडियो गर्न पाइनँ र आज बिहान बिहानै हेर्नुहोस् न, छतबाट चाहिँ अलिकति क्लियर थिएन वेदर चाहिँ, त्यही भएर चाहिँ यहाँ चाहिँ कस्तो राम्रो हिमालहरू देख्दो रहेछ। यो गाउँ चाहिँ हाम्रो माइजूको पोखरामा हो र आज चाहिँ हामी रेडी भएर पोखरा एक्सप्लोर गर्ने भनेर गइरहेका छौँ। अनि कहाँ जाने भन्दाखेरि चाहिँ we are heading towards Pumdikot भन्ने जग्गा एन्ड यहाँनिर चाहिँ सेकेन्ड टलेस्ट शिव स्ट्याचु रहेछ।
हामी फर्केको।
So now let's see.
यो चाहिँ हो एयरपोर्ट।
अहिले चाहिँ हामी उकालै उकालो हुँदै गइरहेका छौँ पुम्दीकोट र शिवजीको स्ट्याचु यहाँ जुम गरेर देखाउँदैछु नि, यहाँ हेर्नुहोस् न, यसरी टुप्पोमा छ। हामी चाहिँ यहीँ जाने हो। अब
अहिले हामी आइपुग्यौँ शिवजीको मन्दिर, शिवजीको दर्शन गर्नु पोखरामा पनि। अब चाहिँ हामी यहाँ शिवजीको मन्दिर आएको छौँ अनि यहाँ हेर्नुहोस् फेवाताल तपाईँहरूले देख्नु हुँदैछ।
कहाँसम्म छ देख्यौ फेवाताल?
वाउ, कस्तो दामी देखेको, कस्तो शान्ति खालको सुन देखेको है।
हल्ला गरेको।
यहाँ छ शिवजीको मन्दिर। हामी भित्र प्रवेश गर्दैछौँ, भित्र जाँदैछौँ। अब हामी यहाँनिर के भन्दैछौँ, आइसला कस्तो दामी देखेको। अस्ति हामी उठेको शिवजीदेखि योपालि बसेको, काठमाडौँमा उठेको, अहिले यति टपमा है हामीहरू।
आम्मामा, के साह्रो सत्तरी सत्तर फेवातालको माथि हेर्नु नि,
हामी चाहिँ पुम्दीकोट भन्ने जग्गा आएको छौँ महादेवको मन्दिर हेर्नु।
कुलदेवी खाजाघर
अनि यहाँ देख्नु सक्नुहुन्छ यति ब्युटिफुल।
अहिले यहाँ जुन स्ट्याचु देख्नुहुँदैछ महादेवको स्ट्याचु चाहिँ 51 फिटको रहेछ। अनि यो चाहिँ व्हाइट स्तूपामा बसेको तपाईँहरूले देख्नुहुँदै होला है। त्यसको हाइट चाहिँ 57 फिट रहेछ अनि अल टुगेदर 108 फिटको रहेछ यो चाहिँ। अनि यो चाहिँ हो अघि भनिहालेँ है, सेकेन्ड टलेस्ट महादेवको स्ट्याचु इन नेपाल।
योपालि चाहिँ हाम्रो काठमाडौँ नेपाल ट्रिपमा चाहिँ हामीले धेरै जसो मन्दिरहरू कभर गर्ने चाहिँ कोसिस गरेको थियौँ सङ्गम र मैले चाहिँ, अनि त्यही भएर चाहिँ यहाँ पनि आएको हो। सो ब्युटिफुल हेर्नुहोस् न,
परापूर्व कालदेखिको धार्मिक इतिहासले
अहिले चाहिँ हामी भित्र एन्टर गरिसकेका छौँ र भित्र एन्ट्री चाहिँ फ्री हो, तर अस्ति फर्स्टमा उता काठमाडौँको चाहिँ पैसा लागेको थियो, यहाँ चाहिँ फ्री रहेछ।
सबैजना रमाइलो गरिरहनु भएको छ। अनि यहाँ फाउन्टेन पनि रहेछ पानीको, यस्तै गरेर यहाँ चाहिँ छ शिवजीको मन्दिर।
आकर्षक वाहनहरू समेत सहयोग गरौँ। खेलाउँदा निर्माण तथा व्यवस्थापन कार्यमा सहभागी बनौँ।
डमरुलाई
यहाँनिर चाहिँ डमरू पनि रहेछ, कस्तो राम्रो।
शिवजीको ब्याक साइड। प्लास्टिक उयो होला नि, के अरे फाइबर, प्लास्टिक फाइबरहरू मिक्स
यहाँबाट चाहिँ यस्तो भ्यू देख्दो रहेछ, यति ब्युटिफुल।
त्यो रेसा रेसा।
यहाँनिर चाहिँ फेरि सबै शिवलिङ्ग रहेछ, माथि मुनि हेर्नुहोस् न सबै शिवलिङ्ग रहेछ। अनि आफ्नो आफ्नो अब आफ्नो घरमा है बितेको मान्छेहरूमा चाहिँ बनाएको रहेछ उनीहरूको नाममा, जस्तै हामीले चौताराहरू बनाउँछौँ त्यस्तै रहेछ, उनीहरूको नाममा चाहिँ बनाएको रहेछ, त्यस्तो रहेछ। अब चाहिँ हामी भित्र प्रवेश गरिरहेका छौँ छप्पर खोलेर। This is the stairs. चढेर चाहिँ माथि चढ्दैछौँ। यति राम्रो नजिकबाट देख्नु पाउँदा कस्तो आनन्द हुँदो रहेछ, हेर्नुहोस् न कस्तो ब्युटिफुल देखेको, ब्युटिफुल हेर्नु, सबैजना फोटै खिचिरहेको छ यहाँनिर चाहिँ, यति राम्रो पनि देख्न सक्नुहुन्छ, कस्तो राम्रो देखेको है। यस्तो रहेछ। शिवजीको चाहिँ डमरू पनि छ यहाँनिर। यहाँबाट भ्यू देख्न सक्नुहुन्छ। फेवाताल कति ब्युटिफुल छ। अनि from here you can see the whole Pokhara. Pokhara देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर चाहिँ। यहाँ चाहिँ दुईजना तिनजना बात मारिरहेछ।
अब चाहिँ यहाँ माथि पोखरा देखाउँदा देखाउँदै बहिनीले गीत गाउने अरे, उसको पोखराको गीत सुन्नु होला है।
पोखरा पनि उजाड लाग्छ आज तिमी बिना र फेवाताल।
फेवातालैमा।
अब चाहिँ हामी यहाँ घुमेर पनि फर्किसकेका छौँ, फर्किरहेका छौँ बाटोमा चाहिँ। र यति ब्युटिफुल ब्युटिफुल भ्यूहरू हेर्दै हामी फर्किरहेका छौँ। वेदर पनि एकदमै राम्रो, गरम भए तापनि। र हामी चाहिँ यहाँ एकछिन उत्रिएर चाहिँ चिया खाँदै यहाँ तल फेवाताल हेर्दै बसिरहेका छौँ। र आजको हाम्रो बुम्दीकोटको यात्रा, महादेवको दर्शन पनि हामीले गरिसकेका छौँ र हजुरहरूले पनि गर्नुभयो होला।
कता यो वरिपट्टि?
र आजको लागि यति नै। Thank you very much for watching my video. Bye.